दर्शकवृन्द, आज बक्स अफिसमा चलचित्र रोल नम्बर 1 ले 37 दिन पार गरिसकेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आजको सोच काउन्ट, अकुपेन्सी र अर्ली एस्टिमेट बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा, साथै कुरा गर्नेछौँ फिल्मको बजेट साथै हिट र फ्लप भर्डिक्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, जोन योन्जनको निर्देशनमा महेश दवाडीको लेखन रहेको यस चलचित्रको शीर्ष भूमिकामा हामीले मुकुन्द भूषाल, सुशान्त मैनाली, रेणुनाथ योगी, वनराज उप्रेती, सुभाष प्रसाद गजुरेल, लोकेन्द्र लेखक, सिर्जना अधिकारीका साथमा बाल कलाकारहरू निर्भीक रेग्मी, संयम कटुवाल, रिचेन लामा, सिजल श्रेष्ठका साथमा शिवाङ्गी सिटौलालाई देख्न सक्छौँ। शिवराम श्रेष्ठले खिचेको फिल्मलाई मदन घिमिरेले सम्पादन गरेका हुन्। फिल्ममा प्रशान्त शिवाकोटी, उज्जवल सागरको सङ्गीत छ। सेभेन सिज सिनेमाको ब्यानरमा निर्माण भएको फिल्म पहिलो दिन जेठको 15 गते नेपालभर 118 सोका साथ प्रदर्शनमा आएको थियो। फिल्मले आज 37औं दिनमा पनि लगभग त 9वटा सो प्राप्त गर्यो। दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको फिल्मले बक्स अफिसमा भने अपेक्षित व्यापार गरेन। चलचित्रमा विनोद पौडेल र जानवी पौडेल निर्माताका रूपमा छन् भने फिल्मका सहनिर्माताहरू छत्र माया गिरी पौडेल र रमेश चौलागाई हुन्। यो फिल्मलाई हलहलसम्म पुर्याउने काम भने जेएम सिने डिस्ट्रिब्युसन र रिच इन्टरटेनमेन्टले गरेको थियो। यो चलचित्रले बक्स अफिसमा हिजो आफ्नो प्रदर्शनको 36 दिनमा नर्मल्ली पनि 1,70,61,000 माथिको व्यापार गरेको जानकारी प्राप्त छ। फिल्मले बक्स अफिसमा आज 37औं दिन प्राप्त गरेको 9वटा सोबाट पनि 5000 माथिको व्यापार गरेको छ। हुन त फिल्म निर्माण गर्न नर्मल्ली पनि 1.5 देखि 2 करोड खर्च भएको छ। यो फिल्मले हिटको ट्याग प्राप्त गर्न कम्तीमा पनि 4 करोड भन्दा माथिको व्यापार गर्नुपर्ने हुन्थ्यो। यो फिल्म बक्स अफिसमा हिट भने हुन सकेन। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले चलचित्र रोल नम्बर 1 हेर्नुभयो कि नै त? यदि हेरिसक्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।